अहिले देश लकडाउनको अवस्थामा छ र हामी लाइभ् म्युजिक नेपालका सम्पूर्ण कलाकार साथीहरू पनि सरकारको यो निर्णयलाई समर्थन गर्दै आफ्नै रुममा बसिरहेको अवस्था हो। आज हामी आफ्नो रुममा बसेर के गर्दैछौँ भन्ने कुरा तपाईँहरू सामु देखाउँदैछौँ र तपाईँ सम्पूर्णले पनि सरकारको यो कदमलाई साथ दिनुहोला, किनभने कोरोना भाइरससँग बच्ने प्रमुख उपाय भनेकै कोरोना सङ्क्रमित मानिसको नजिक नजानु र सरसफाइमा ध्यान दिनु हो र हामी सबैजनाले यो कुरालाई पालना गरौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ भन्दै अब हामी अर्जुनजीतर्फ लागौँ। अर्जुनजी के गर्दै हुनुहुन्छ र उहाँले तपाईँहरूलाई के भन्नुहुन्छ?
हाम्रो नेपाल पुरै लकडाउनको अवस्थामा पुगिसकेको छ। फ्रान्सबाट कतार हुँदै आएको युवतीलाई कोभिड-19को पोजिटिभ भेटेपछि हाम्रो नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ एक साताको लागि। यसमा हामी सम्पूर्णले मिलेर साथ दिनुपर्छ। यो बेलामा कोही पनि घर बाहिर ननिस्किनु हुन अनुरोध पनि गर्दछु। म पनि त्यसरी नै घरबाट बाहिर निस्केको छैन, म कोठामै छु। र विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भने बढी बालबालिकाहरूलाई यो सम्बन्धी यसबाट चाहिँ त्रासमा नराख्नु हुन पनि अनुरोध गर्दछु। बालबालिकाहरूको मनमा त्रास नफैलाउन पनि म अनुरोध गर्दछु। बरुभन्दा यो समयमा बालबालिकाहरूलाई कार्टुन हेराउनु होला, टिभीहरू मनोरञ्जनको साधनमा बोलाउनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा पनि भन्न चाहन्छु, साबुन पानीले राम्रोसँगले मिची मिची हात धोएर मात्रै केही कुरा बाहिर गएर समाउनु भने अथवा टोइलेटै जाँदा पनि टोइलेट गएर आएर सर्ट टोइलेट गएर आएर मात्रै भए पनि तपाईँले त्यो कुराहरू गरिदिनु होला।